Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। ईडी रेडको विरोधमा कोलकातामा ममता बनर्जीको मार्च, हाईकोर्टमा सुनवाई भयो स्थगित। ईडी रेड विवादमा भाजपा प्रतिनिधि टोलीको राज्यपालसँग भेटघाट। पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोसलाई ज्यान मार्ने धम्की, सुरक्षा कडा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। ईडी रेडको विरोधमा कोलकातामा ममता बनर्जीले आज मार्च निकालिन्। पश्चिम बंगालमा टीएमसीका IT sale प्रमुख ठेगानामा ईडीको रेडको विरोधमा टीएमसीले दिल्लीदेखि कोलकातासम्म आज विरोध प्रदर्शन गरेका छन्। मुख्यमन्त्री ममता बनर्जी कोलकातामा मार्च निकाले। यस क्रममा उनीसँग पार्टीका नेताहरू र सयौं कार्यकर्ताहरू पनि सामेल भएका थिए। यसबीच कोलकाता हाइकोर्टले अदालत परिसरमा ठूलो भिड र हंगामाको कारण ईडीको याचिका सुनवाई स्थगित गरेको छ। याचिकामा ममता बनर्जी विरुद्ध छापेमारीको क्रममा हस्तक्षेप गरेको आरोपमा एफआईआर दर्ता गर्न माग गरिएको थियो। यसअघि शुक्रबार बिहान पार्टीका 7 सांसदहरूले दिल्लीमा गृह मन्त्रालयको बाहिर प्रदर्शन गरेको थियो। पश्चिम बंगालमा संवैधानिक संकट, भाजपा प्रतिनिधि टोलीले राज्यपालसँग भेट गर्यो। ममता सरकार विरुद्ध कडा कदमको माग। आईप्याक कार्यालयमा ईडीको छापा मारेपछि राजनीतिक विवाद राजभवनसम्म पुगेको छ। प्रदेश भाजपा अध्यक्ष समीक भट्टाचार्य र नेता प्रतिपक्ष सुवेन्दु अधिकारीको नेतृत्वमा उच्च स्तरीय प्रतिनिधि टोलीले राज्यपाल सीभी आनन्द बोससँग भेट गरी मुख्यमन्त्री ममता बनर्जी विरुद्ध कडा कदमको माग गर्दै ज्ञापन पेश गरेको छ। भाजपाले आरोप लगाएको छ कि छापामारीको समयमा ममता बनर्जीले स्वयं उपस्थित भएर छानबिनमा अवरोध पुर्याइन् र महत्वपूर्ण फाइलहरू लुकाउने प्रयास गरिन्। प्रतिनिधि टोलीले यसलाई संवैधानिक तन्त्रको असफलता बताएको छ। राज्यपालले भाजपा प्रतिनिधिहरूको चिन्ता सुनि कानूनी विशेषज्ञसँग परामर्श गरिरहेका बताएका छन् र आवश्यक परे केन्द्र सरकारलाई रिपोर्ट पठाउन सक्ने संकेत दिएका छन्। विवाद ईडीद्वारा कोइला घोटाला सम्बन्धी छानबिनको सिलसिलामा सुरु भएको थियो।
সাধারণ মানুষ যদি করে ক্রিমিনাল অফেন্স, তো কি মুখ্যমন্ত্রীর জন্য ওই জিনিসটা মানায় না? একই তো, উনিও তো যেটা গতকাল করলেন একেবারে ক্রিমিনাল অফেন্স। এইভাবে আজকে উনি হচ্ছেন আমাদের রাজ্যে মুখ্যমন্ত্রী, উনি আমারও তো মুখ্যমন্ত্রী, আমাদের সকলের মুখ্যমন্ত্রী, উনি এটা কি করে করতে পারেন? এটা একটা বড় জিনিস, আমরা ডিটেলে কথা বলবো তারপর আপনার সঙ্গে। আমরা পাঁচজন, আমি যতটুকু শুনেছি, আমি যতটুকু জানি, লকেট দিয়ে আছেন, অগ্নিমিত্রা না অগ্নিমিত্রা শশী অগ্নিহোত্রী আছেন, ইন্দ্রনীল খাঁ আছেন, আর ফাল্গুনী পাত্র আছেন। ঠিক আছে, বেরোবার সময়।
पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोसलाई ज्यान मार्ने धम्की सहित इमेल आएपछि हडकम्प मचिएको छ। बिहिबार राति प्राप्त उक्त इमेलपछि केन्द्रीय गृह मन्त्रालयलाई जानकारी गराएको छ। राज्यपाल बोसले भने धम्कीलाई गम्भीर नलिँदै शुक्रबार म बिना सुरक्षा बाहिर निस्किन्छु, बंगालका जनताले मलाई जोग्याउँछन् भनी प्रतिक्रिया दिएका छन्। घटनापछि सुरक्षा व्यवस्था कडा बनाइएको छ र धम्की पठाउनेको पहिचानको लागि अनुसन्धान सुरु गरिसकेको छ। यसअघि पनि राज्यपाललाई यस्ता धम्कीहरू आइरहेको लोकभवनले जनाएको छ।
This is a place where people come together, be together, and that is a great experience for me. For me, it's not only an eye feast, it's a soul feast, being with the people and eating the street food, which has a touch of authenticity of Bengali food about it. Thank you.
Sir, कल जो मेल आया था उसके बारे में क्या बोलना चाहेंगे? आप बोले कि कलकत्ता में आप अकेले पैदल चलेंगे और कोलकाता वासी जो है वो आपको जो सिक्योरिटी है वो आपको देंगे। आप ऐसे फेथ रखे थे उनके ऊपर।
That is what we saw today. I am in the street, I am with the people. People can protect me, and the protection given by the people is much more than the protection that can be given by anybody else. I am very happy to come here, be with the people. I'll continue to be with the people.
Sir, आपके ऊपर थ्रेट है पश्चिम बंगाल का जो निवासी है, ममता बनर्जी ने किसी के खिलाफ केस किया है, आपको ऊपर थ्रेट आया है,
See, there has been a threat. The police have arrested the culprit. Certainly they will investigate.
केन्द्रमा रहेको भाजपाले आफ्नो सत्ता नभएको राज्यहरूमा सरकारी मेसिनरीको दुरुपयोग गरेको आरोप लगाउँदै सरकारको उक्त नीतिको विरोधमा आज हिल टीएमसी युवा संगठनले शहरमा पोस्टरिङ गरेर ठाडो विरोध जनाएको छ। सरकारी मेसिनरीको दुरुपयोग गरेकोमा आज राज्यकी मुख्यमन्त्री ममता बनर्जीले राज्यमा र्याली गरिन् र सोही र्यालीलाई थप टेवा पुर्याउने पोस्टरिङ गरेको हिल टीएमसी युवा नेतृत्व देवेन्द्र घतानीले बताएका छन्। यस अवसरमा हिल टीएमसीका युवा अनि छात्र संगठनका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। पोस्टरमा ईडीद्वारा टीएमसी पार्टीको नीति निर्धारण गर्न कार्यालयमा छापा मारेर जनताको आवाज रोक्न चाहेकोमा हामी घोर प्रतिवाद गर्दछौं भनिएको छ भने यसरी नै पोस्टरिङमा अन्य कुराहरू पनि उल्लेख गरिएको छ।
हजुर है, केन्द्रको बीजेपी सरकारले जति पनि उहाँहरूको राज्यमा शासन नभएको, जति पनि विपक्षी दलको शासन भएको राज्यहरूमा छ है, त्यसमा चाहिँ आफ्नो गभर्मेन्ट मिसनरीको दुरुपयोग गरेको विरुद्धमा चाहिँ आज राज्यकी मुख्यमन्त्री सुश्री ममता बनर्जीले जुन कलकत्तामा एउटा मास र्याली गर्नुहुँदैछ, जसको नेतृत्व उहाँ स्वयं आफै गर्नुहुँदैछिन्, त्यसलाई एउटा थप टेवा दिनु, एउटा थप बल पुर्याउनुको निम्ति चाहिँ आज हामीले यो पोस्टरिङ मार्फत चाहिँ केन्द्र सरकारको जुन आफ्नो मिसिनरी लाएर अन्य राज्यहरूमा जहाँ उनीहरूको सत्ता छैन, दबाइँदैछ, त्यसको विरोध गर्नुको लागि चाहिँ हामीले पोस्टरिङहरू गरेको।
यो दार्जिलिङमा मात्रै गरियो कि अरू ठाउँमा पनि गर्नुभयो?
होइन, अरू जग्गातिर चाहिँ अब धेरै जग्गा नारा जुलुसहरू हुँदैछ राज्यको विभिन्न स्थानहरूमा, र हामीले पनि हावामा हैँसे मिलाउँदै राज्यकी मुख्यमन्त्रीलाई एउटा थप बल ऊर्जा प्रदान गर्नुको निम्ति चाहिँ हामीले चाहिँ पोस्टरिङहरू गरेको। हाम्रो एउटा जनसमूह आएर चाहिँ यसरी पोस्टर मार्फत पनि हामीले केन्द्र सरकारले।
बागडोग्रा एयरपोर्ट पुगे लगत्तै भाजपा प्रदेश अध्यक्ष तथा राज्यसभा सांसद समीक भट्टाचार्यले मुख्यमन्त्री ममता बनर्जीमाथि तीखो आलोचना गरेका छन्। उनले ममताको कार्यशैलीको कारण पश्चिम बंगाल देशभर हास्यास्पद बनेको आरोप लगाए। समीकले एसआईआर पछि तृणमूल कांग्रेस भ्रष्टाचारको डरमा रहेको दावी गर्दै भाजपा लोकतन्त्रको रक्षाको लागि लडिरहेको बताए। कोलकाताको धरनालाई उनले पुरानै राजनीति भन्दै ममताले धरना गर्दै गर्दै राजनीति छोड्ने टिप्पणी गरे। अभिषेक बनर्जीमाथि कटाक्ष गर्दै उनले तृणमूलको पराजय तय भएको र उत्तर बंगालमा टीएमसीले खाता पनि नखोल्ने दावी गरेका छन्।
হুমকি ভরা মেল, রাজ্যপালকে হুমকি ভরা মেল এসছে আজ রাতেই, রাজ্যপালকে হুমকি ভরা মেল, কি বলবেন, কিভাবে দেখছেন বিষয়টাকে নিয়ে?
এবার একটু আয় না
যখন একদম কোনো সাম্রাজ্যের পতন হয়ে যায় তখন এক বেলা শেষে এগুলো চলতে থাকে।
আরে দাদা।
শমীকদা, লাস্ট একটা লিপস অ্যান্ড বাউন্ডসে 150 কোটি টাকা বাজেয়াপ্ত করেছিল ইডি। গোটা দেশে এরকম যখন বাজেয়াপ্ত হয়েছিল, প্রত্যেকটি ক্ষেত্রে তাদের মালিকরা গ্রেপ্তার হয়েছিল, কিন্তু একমাত্র লিপস অ্যান্ড বাউন্ডসের ক্ষেত্রে অভিষেকের নাম চার্জশিটে এলেও আপনারা ইডির ভূমিকায় খুশি?
এটা আপনার ইডিকে প্রশ্ন করুন। আমরা ইডি সিবিআই এর ভরসায় পশ্চিমবঙ্গে রাজনীতি করছি না। আপনি আজকে বিকেল থেকে ইডি সিবিআই এর দপ্তরে তালা লাগিয়ে দিন, ইনকাম ট্যাক্স জিএসটি কে নোটিশ পাঠাতে বারণ করে দিন, তারপরেও পশ্চিমবঙ্গে তৃণমূল কংগ্রেস এই নির্বাচনে হারছে। আপনার এই উত্তরবঙ্গের মাটিতে তৃণমূল কংগ্রেস খাতা খুলতে পারবে না। ওই যারা দুর্দণ্ড প্রতাপ দেখাচ্ছেন এখন কুচবিহারে বসে, কেউ জলপাইগুড়িতে, এরা এই নির্বাচনে।
আজকে।
उत्तरबंग विश्वविद्यालयमा जारी अव्यवस्था र संकट अन्तको माग गर्दै एआईडीएसओले दोस्रो गेट अगाडि विरोध प्रदर्शन गरेको छ। संगठनले परीक्षा तालिका तुरन्त सार्वजनिक गर्नु सहित 6 बुँदे माग अघि सारेको छ। एआईडीएसओ को अनुसार परीक्षा नियामक संस्थालाई 3 करोड रुपियाँ बकैता नतिर्दा परीक्षा रोकिएको छ, जसले हजारौं विद्यार्थीको भविष्य संकटमा पारिरहेको छ। स्थायी उपकुलपति, रेजिस्ट्रार र वित्त अधिकारी नियुक्ति नहुँदा अवस्था झन गम्भीर बनेको आरोप लगाइएको छ। जिल्ला सचिव सञ्जय दासले सम्झौता सम्बन्धी श्वेतपत्र सार्वजनिक गर्न, स्थायी अधिकारी नियुक्त गर्न र विश्वविद्यालयको हराएको गौरव पुनर्स्थापना गर्न माग गरिएको छ।
আপনারা প্রত্যেকেই জানেন যে পশ্চিমবঙ্গের উত্তরাংশের যে একটা ঐতিহ্যবাহী বিশ্ববিদ্যালয় হলো আমাদের উত্তরবঙ্গ বিশ্ববিদ্যালয়। এবং বর্তমানে আমরা যেটা দেখতে পাচ্ছি যে এই বিশ্ববিদ্যালয়ের প্রথম কথা হলো যে ভীষণভাবে এই সেমিস্টার পরীক্ষার একটা অচলাবস্থা আছে। একটা বিশাল সংখ্যক ছাত্রছাত্রী ডিগ্রি কলেজ থেকে শুরু করে ল কলেজ থেকে শুরু করে পোস্ট গ্রাজুয়েট স্টুডেন্টরাও তারা কিন্তু প্র্যাকটিক্যালি বুঝতে পারছে না কবে পরীক্ষা হবে, একটা ভীষণ অনিশ্চয়তার মধ্যে আছে। এবং তার পাশাপাশি আমরা দেখলাম যে লাস্ট যেটা সংবাদ মাধ্যমে আসছে যে একটা বিশাল সংখ্যক অ্যামাউন্ট যে পরীক্ষা নিয়ামক সংস্থা, বেসরকারি সংস্থা তাকে সেটা দেয়নি।
এবং আমরা এটাও বুঝতে পারছি না যে কোন সংস্থার সঙ্গে তার চুক্তি হয়েছে, যে কোন প্রাইভেট কোম্পানির কী ব্যাপার, তার কোনো কিছু সংবাদ মাধ্যমের বাইরে আসছে না। ফলে আমরা মনে করছি যে এই জায়গায় যেখানে ইউনিভার্সিটির নিজস্ব প্রেস আছে, ইউনিভার্সিটির নিজস্ব ইনফ্রাস্ট্রাকচার উন্নত করে যেখানে এই পরীক্ষাগুলো নেওয়া যেত, সেখানে তারা প্রাইভেট সংস্থাকে এটা দিচ্ছে। প্র্যাকটিক্যালি তারা বেসরকারি করণে।
आज कालेबुङको आरसी मन्त्री रोड स्थित जगन्नाथ भवनमा गोर्खा राष्ट्रिय नारी संगठनको केन्द्रीय समितिको प्रमुख उपस्थितिमा एक संगठनात्मक बैठक सम्पन्न भएको छ। बैठकको मुख्य उद्देश्य संगठनलाई सुदृढ पार्नु र आगामी कार्य योजनालाई प्रभावकारी बनाउनु थियो। यसै क्रममा नवगठित गोर्खा राष्ट्रिय नारी संगठन कालेबुङ समितिको अध्यक्षमा साङ्गे लम्बु शेर्पा चयन भएका छन्। यस बैठकमा उपाध्यक्षमा मन्जु गुरुङ, सचिवमा फुलमाया राई, उपसचिवमा रन्जु मिश्र, कोषाध्यक्षमा शारदा दंगल र अनिता शर्मा कार्यकारिणी सदस्यको रूपमा चयन गरिएको छ। गोर्खा राष्ट्रिय नारी संगठनको केन्द्रीय अध्यक्ष मणिकला तामाङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधि तथा अन्य केन्द्रीय समितिका सदस्यहरूले चयनित पदाधिकारीहरूलाई खदा अर्पण गर्दै शुभकामना पनि व्यक्त गरेका छन्। अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। सिलिगुडी पोलिटेक्निकमा कामकाज ठप्प। सिलिगुडी पोलिटेक्निक कलेजका अस्थायी कर्मचारीहरूले महिनौदेखि तलब नपाएको विरोधमा प्रदर्शन गर्दै काम बन्द गरेका छन्। सफाई कर्मचारी र इलेक्ट्रिसियन सहित अन्य कर्मीहरूले कलेजका सबै चाबी प्रिन्सिपल इन्चार्जलाई बुझाएर धरनामा बसेका छन्। कर्मीहरूको आरोप छ कि 2-3 महिनादेखि मानदेय नपाएपछि बाध्य भएर आन्दोलन गर्नु परिरहेको छ। काम बन्द भएपछि कलेजको सफाई, बिजुली र अन्य सेवा पूर्ण रूपमा प्रभावित भएको छ। अब ठेका एजेन्सी र शिक्षा विभागको निर्णयप्रति सबैको ध्यान केन्द्रित छ।
Darjeeling district security guard workmen's ইউনিয়নের অন্তর্ভুক্ত শিলিগুড়ি পলিটেকনিক কলেজে যে অস্থায়ী কর্মচারীরা যারা আছেন, দেখবেন এখানে সাফাই কর্মচারীরা আছেন, এখানে ইলেকট্রিশিয়ানরা আছেন, এখানে গার্ডরা আছেন। এরা দীর্ঘদিন ধরে এই কলেজে তারা কাজ করা মানে শুধু কাজ করার জন্য নয়, তারা কলেজটাকে নিজের বাড়ি ভেবে, নিজের পরিবার ভেবে তারা যেভাবে 24 ঘন্টা পরিশ্রম করছেন সামান্য মায়নার ভিত্তিতে, খুব সামান্য মায়না, কিন্তু আজকের সময় দাঁড়িয়ে এদের মায়না বন্ধ হয়ে আছে বহুদিন ধরে। এর আগেও হয়েছিল 3 মাস 4 মাস মায়না বন্ধ। এরা বারবার ডেপুটেশন দিচ্ছেন, আন্দোলন করছেন, কিন্তু এদের মায়না কিন্তু তারা পাচ্ছেন না। আজকেও দেখবেন অক্টোবর, নভেম্বর, ডিসেম্বর 3 মাসের মায়না বন্ধ। ডিসেম্বর মাসের 5 তারিখে ওনারা স্মারকলিপি দিয়েছিলেন মাননীয় প্রিন্সিপালকে, তিনি বলেছিলেন হ্যাঁ দেখছি। তারা মাত্র অক্টোবর মাসের মায়না পেয়েছেন, নভেম্বর ডিসেম্বর মাসের মায়না পাননি।
मुन्डाकोठी मुन्सी गाउँका 15 परिवारहरूले आईजीजेएफ पार्टीमा सामेल भएका छन्। उनीहरूले पार्टीको भिजन र केन्द्रीय संयोजक अजय एडवर्ड्सको इमान्दारितामा विश्वास व्यक्त गरेको बताइएको छ। केन्द्रीय कार्यालय पीकोठीमा आज समर्थन सभा आयोजना गरिएको थियो। सभा विशेष उपस्थितिको साथ अजय एडवर्ड्सले खदा लगाएर नयाँ सदस्यहरूलाई स्वागत जनाएका छन्। आईजीजेएफ स्थापना कालदेखि माटो अलग राज्यको माग र विकासको मुद्दामा सक्रिय छ भनी बताउँदै समर्थकहरूले पार्टीको भिजन घर घरमा पुर्याउने संकल्प पनि लिएको बताइएको छ। जीटीएको लापरवाही अनि असक्षमताले गर्दा दार्जीलिङ सरकारी अस्पतालमा हिजो गरिब दुखी जनताले दुःख र समस्या भोगेको दावी राबगे राईले गरेका छन्। साथै अब उपरान्त अस्पतालले यस प्रकारको कुनै समस्या झेल्न परे आईजीजेएफ प्रमुख अजय एडवर्ड्सले सहयोग गर्ने प्रतिबद्धता दिएको आईजीजेएफ केन्द्रीय कार्यकारी सदस्य राबगे राईले जानकारी गराएका छन्।
सम्पूर्ण नमस्कार साथै जय गोर्खा। हामी आज आइजिजेएफको एक टोली शहीद दुर्गा मल्ल दार्जिलिङ जिल्ला अस्पतालमा हामी आएका थियौँ। किन आएका थियौँ भन्दाखेरि हिजो मात्र हामीले एउटा एकदमै दुःखलाग्दो एउटा रिपोर्टिङ देख्यौँ। त्यो के हो भन्दाखेरि हिजो दिनभरि तपाईँको बिजुली विभागले आफ्नो मेन्टेनेन्स कार्य गर्दाखेरि सबैतिर नै तपाईँको यो इलेक्ट्रिसिटी बिजुली थिएन है। त्यो नभएकोले कारणले गर्दाखेरि यहाँनिर दार्जिलिङ सरकारी अस्पतालमा पनि धेरै नै यहाँनिर प्रब्लम भएको हामीले देख्यौँ। जस्तै यहाँनिर तपाईँको जुन चाहिँ यो जेनेरेटर भएकोले गर्दा भए तापनि जेनेरेटरमा तेल नभएकोले गर्दाखेरि हामीले केही समयको लागि हामीले दार्जिलिङ जिल्ला अस्पताल अचल स्थितिमा हामीले पायौँ। अनि यहाँनिर धेरै पेसेन्टहरूलाई असुविधा भयो, डायलिसिसहरूको कतिजनाको डायलिसिसहरू भएन, असमञ्जसमा पर्यो मान्छेहरू है।
खरसाङ नगरपालिकाका वार्ड नम्बर 1 देखि 20 सम्मका स्वनिर्भर दलका सदस्यहरूसँग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभा सम्पन्न भयो। नयाँ बजार स्थित कमिटी हलमा भागोप्रमो टाउन कमिटी नारी शक्तिको आयोजनामा कार्यक्रम गरिएको हो। सभा टाउन कमिटी अध्यक्ष राजु शर्माको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रमको उद्देश्य स्वनिर्भर दल सञ्चालनको समस्याको समाधान र आत्मनिर्भर प्रवर्धन गर्नु थियो। नारी शक्ति अध्यक्ष देविका सुब्बा प्रधानले सभाको सञ्चालन गरेकी थिइन्। नगर उपाध्यक्ष सुभाष प्रधान लगायत विभिन्न नेता अधिकारीहरूले मन्तव्य पनि राखेका थिए। स्वनिर्भर दलका सदस्य सरिता तामाङ र सन्ध्या थापाले अनुभव साझा गरे। सभाले स्वनिर्भर सुदृढ गर्ने दिशामा सहकार्य बढाउने निष्कर्ष लिएको छ।
सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज यहाँ टाउन कमिटी हलमा आज 9 तारिकको दिन सेल्फ हेल्प ग्रुपसँग हाम्रो एउटा सभा बसेको थियो। नगरपालिका अन्तर्गत, खरसाङ नगरपालिका अन्तर्गत सेल्फ हेल्प ग्रुपका धेरै सङ्ख्यामा हाम्रा सेल्फ हेल्प ग्रुपका रिप्रेजेन्टेटिभहरू मात्रै उपस्थित भएका थिए र उहाँहरूसँग एउटा सौहार्दपूर्ण मिटिङ रह्यो र हाम्रा विभिन्न जो अग्रिम पङ्क्तिमा बसेका वक्ताहरूले पनि सेल्फ हेल्प ग्रुप बारेमा उहाँहरूलाई कसरी चाहिँ प्रमोट गर्ने, अगाडि बढाउने अनि उहाँहरूको समस्या के छ भनेर गुनासो के छ भन्ने हामी यसलाई चाहिँ पार्टी अध्यक्षमा पुऱ्याउँछु भनेर वचनबद्ध भए र यसमा हाम्रा नगरपालिकाका बडाबाबु तथा सेल्फ हेल्प ग्रुपका इन्चार्ज श्री।
दार्जिलिङ पुलबजार खण्डका विभिन्न ग्राममा राज्य सरकारको आमादेर पाडा आमादेर समाधान योजना अन्तर्गत 12 साना ठूला परियोजनाहरूको शिलान्यास सम्पन्न भयो। कैजले ग्रामका 4 गाउँ लोवर र अप्पर लिङतेन, लोवर र अप्पर सिरिसेमा यी कामहरू हुन्छन्। शिलान्यास कार्यक्रममा पञ्चायत सदस्य जेबी मगर, स्थानीय वार्ड सदस्य राजेश छेत्री, आईजीडीएमपी का रोशन तामाङ, युवा शक्ति अध्यक्ष देवेन्द्र तामाङ लगायत स्थानीय नेतृत्व र सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। योजना ग्रामीण बुनियादी समस्या समाधानमा सहयोग हुने अपेक्षा गरिएको छ। पञ्चायत सदस्य जेबी तामाङले कामको उचित मूल्याङ्कन र निगरानी गर्न आग्रह गरेका छन्।
विशेष गरी अब यहाँनिर कतिवटा कुरो हामी पञ्चायत समिति मेम्बर हुँदा पनि कतिवटा कुरो है हामीले विशेष गरी यो स्किम जति पनि हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी महोदय, साथै हाम्रो जिटिए अध्यक्ष अनित थापा, साथै हाम्रो सभासद सतीश पोखरेलज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि किनभने यो सानो सानो स्किम यसरी गाउँ गाउँमा भयो भने धेरै सुविस्ता हुनसक्छ। किनभने अब यो स्किमले यो कतिवटा कुरो यहाँ कोअपरेटिभ सोसाइटीमा कतिवटा टोइलेटको असुविस्ता थियो, त्यो त्यस्तो हुनु त यो कतिवटा कुरो यो गाउँ गाउँमा पानीको असुविस्ता थियो। त्यो कारणले गर्दाखेरि उहाँहरूले यसरी नै यो स्किम जो स्किम दिनुभयो यो स्किमले चाहिँ धेरै धेरै यहाँको जनतालाई उपलब्ध हुन्छ भन्ने मलाई लागेको छ।
इन्डोर खेलका कोच साथै खेल प्रेमीहरूलाई लिएर indoor games and sports association गठनार्थ आउने 14 जनवरीको दिन बिहान 10 बजे रेड क्रसमा सभा आयोजना गरिएको जानकारी Darjeeling sports academy badminton coach Manish छेत्रीले दिएका छन्। इन्डोर खेललाई आज विकसित गरेर लैजाने सोच लिएर सो संगठन गरिने उनको भनाइरहेको छ।
नमस्ते, म Manish Chhetri, badminton coach, Darjeeling sports एकाडेमीबाट। अनि मसँग हुनुहुन्छ मनदीप सर, बक्सिङ कोच हुनुहुन्छ, अनि यता प्रमोद सर हुनुहुन्छ, बक्सिङको हुनुहुन्छ उहाँ पनि। आज हामी विशेष गरी हजुरहरूलाई एउटा सानो इन्भिटेसन दिनु आएका थियौँ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो दार्जिलिङ टाउनभित्र, दार्जिलिङ एरियाभित्र जति पनि indoor games and sports related कोचेसहरू हुनुहुन्छ अनि जो जति पनि स्पोर्ट्सलाई माया गर्नुहुने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा सानो हामीले इन्भिटेसन दिनको लागि आएका छौँ है। सो के हो भन्दाखेरि हामीले 14 तारिकको दिन 10 बजी रेड क्रसमा हामीले एउटा सानो मिटिङ राखेका छौँ। यसमा चाहिँ हामीले स्पेसली तपाईँको जो जति पनि हाम्रो indoor games and sports related कोचेसहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले मिटिङ गर्ने भएका छौँ। सबैलाई पत्रचार गर्नु नसकेको कारणले गर्दाखेरि आज हामी प्रेस मिडिया थ्रु हामी आएर तपाईँलाई इन्भिटेसन दिन आइरहेका छौँ।
के विषयमा तपाईँहरूले त्यहाँनिर मिटिङ डाक्नुभएको?
विशेष गरी अब एउटा अर्गनाइजेसन फर्म गर्ने हाम्रो प्लानिङ छ है एउटा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।